त्यहाँ त्यहाँ यहाँको कुरा राखेको छु। कान्छु सामाजिक सञ्जालमा यो कुरा राख्दाखेरि मसँग जोडिनु भएका केही व्यक्तित्वहरू आउनुभयो, सामूहिक रूपमा आउनुभयो, व्यक्तिगत रूपमा आउनुभयो, आएर जानुभयो। त्यति मात्र नभएर यहाँबाट रसिद बुक लिएर कोही एकजनाले जानुभएको थियो, उहाँले पनि आज आएर त्यो रकम यहाँ हस्तान्तरण गर्नुभयो। यहाँ मात्र नभएर मैले अघि भर्खर हाम्रो स्वयंसेवक सुभाष भाइको माध्यमबाट त्यो रकम हस्तान्तरण गरिसकेको छु। अस्ट्रेलियाबाट एकजना दिदी कुन्ती दाहाल, उहाँको श्रीमान एनबी दाहाल, उहाँहरूले पनि अब तात्कालिक रूपमा उहाँहरूको पनि एउटा समूह रहेछ, उहाँ त्यो समूहमा पनि कुरो राख्नु भएको छ। तर अब त्यो समूहबाट पारित भएर भोलिका दिनमा जो रकम आउँछ सो आउँछ, त्यसमा कुनै आपत्ति छैन। उहाँहरू मनकारी हुनुहुन्छ, उहाँले पहिले पनि मेरो माध्यमबाट अन्यत्र पनि सहयोग गरिसक्नु भएको छ। र यहाँ पनि अहिले तत्कालै ती बालबालिकाहरूलाई अरू त के नै हुन्छ र गुरुजी, यसो पानीसम्म पिउन भए पनि हाम्रो पैसा लागोस्, राम्रो ठाउँमा लागोस्। उहाँले भन्नुभयो त्यो मेरो छोरी छैनन्, म त्यहाँ भएका ती अनाथ बालबालिका, अपाङ्ग बालबालिका, असहाय बालबालिकाहरूमध्ये एउटीलाई छोरी मान्छु र उसको पढाइ लेखाइमा कति खर्च हुँदो रहेछ आजीवन मेरो जीवन रहन्जेल म बेहोर्छु। र त्यस्तै त्यस्तै मेरो सर्कलमा जो जो हुनुहुन्छ म उहाँहरूलाई पनि त्यो प्रेरणा दिन्छु। र यसै गरेर हामी सबैले एउटा एउटा बालबालिकाको खर्च उठाउने प्रयास गऱ्यौँ भने पनि ठुलो योगदान त्यो आश्रमलाई पुग्छ भनेर उहाँले वचनबद्धताका साथमा अघि मात्रै मैले त्यो रकम यहाँ लेखाएँ, 8,626 रुपियाँ उहाँले पठाउनु भएको त्यो रकम यहाँ मैले समितिमा हस्तान्तरण गरेको छु। भन्नुको तात्पर्य सज्जन, मैले दिएँ, मैले गरेँ, मैले सेवा गरेको छु, मेरो दायित्व पुरा भयो होइन रहेछ। मैले त गरेँ, तर मैले माध्यम बनेर अरू दुईजना पनि यो संस्थामा मैले जोड्न सकेँ भने त्यो पनि त मेरो सहयोग हो नि त, होइन त? जस्तो हाम्रो शेखर भाइले माध्यम बनेर कोरियाका दुईजनालाई जोड्नुभयो, आखिरी माध्यम शेखर भाइ भन्नुभयो, तर एक त उहाँहरूको पनि पुण्य यहाँ लाग्यो, उहाँहरूको पनि यहाँ नाम आयो। हुन सक्छ दान गर्ने ठाउँ धेरै भेटिन सक्छन्, तर उचित त्यसको सदुपयोग हुने ठाउँ हुन्छन् या हुँदैन, त्यो पनि हुन्छ नि त। र यहाँका यी बालबालिकाहरूको अवस्था हजुरहरूले देख्नु भएको छ पक्कै पनि कि कुन परिस्थितिमा त्यो सानो बाबु छ एउटा, त्यो युट्युबमा भिडियो राखेको छ यहाँको, हेर्न सक्नुहुन्छ हजुरहरूले। सानो नानी के करिना किरण दुईजना छन् उनीहरू, होइन? त्यो बिचरा यहाँबाट हिँड्न ऊ बसेर हिँड्छ, टुकुर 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 बसेर हिँड्छ। त्यस्ता त्यस्ता परिस्थितिमा ऊ त त्यत्तिको हिँड्छन्, तर कोही उठ्न नसक्ने पनि यहीँ छन्, कोही बोल्न नसक्ने पनि यहीँ छन्, कोही हल्लिन नसक्ने पनि यहीँ छन्। अनि तिनीहरूको सेवा शुश्रूषा गरेर विचार गर्नुहोस् त, घर परिवारमा एउटा सदस्य बिमारी भएर ओछ्यानमा पर्यो भने त्यसको सेवा शुश्रूषा गर्न कति साह्रो पर्छ, सोचेर हेर्नुहोस् त। परिवारमा एउटा सदस्यले ओछ्यान पक्रिँदाखेरि कति गाह्रो हुन्छ, त्यो पुरा परिवार त्यसमा लाग्छ, पुरा परिवारलाई गाह्रो हुन्छ। यहाँ त एउटा होइन सज्जन, अहिले वर्तमान सोह्र सोह्रजना बालबालिकाहरू त्यसरी ओछ्यान लिएर बसेका छन्। अनि तिनीहरूको जिम्मा लिएर एकजना निर्मला दिदी उभिनु भएको छ। अहिले त समिति उहाँको साथमा उभिएको छ, संस्था छ, तर पनि विचार गरेर हेरौँ त कति गाह्रो पर्छ यो संस्थालाई चलाउनलाई। र भोलिका दिनमा यो साह्रो, यो गाह्रो हाम्री समाजकी ती महिला, हाम्री समाजकी ती जननी, उहाँ एक्लैलाई किन भारी बोकाउने? आखिरी हामी पनि त यही समाजभित्रबाट छौँ। जहाँ मैले 100 रुपियाँ दिँदा केही योगदान हुँदैछ, त्यसमा मैले अरू 50 रुपियाँ बढेर आएँ भने केही न केही त बल बढ्छ नि त। अनि त्यस्तै गरेर मैले मेरो माध्यमले अरू दुईजना यो संस्थासँग जोड्न सकेँ, त्यसमा पनि मद्वारा भएको ठुलो योगदान मानिन्छ। हाम्रो जनप्रतिनिधि नगर प्रमुखज्यू, उहाँबाट नै यो संस्था सुरुवात भएको रहेछ, यो जमिन उहाँले दिनुभयो। वडाध्यक्षज्यू, उहाँले आएर आफ्नो बजेटबाट, आफ्नो जहाँसम्म उहाँको अधिकार छ त्यो क्षेत्रभित्रबाट 50,000 सम्मको उहाँले वचनबद्धता गरेर जानुभएको छ। त्यस्तै त्यस्तै अन्य अन्य जनप्रतिनिधिज्यूहरू आउनुभयो, सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आज दिउँसो पनि पाल्नुभयो, उहाँहरूले आफ्नो तर्फबाट गर्नुभयो, आफ्नो संस्थाको तर्फबाट गर्नुभयो र यही वचन लिएर जानुभएको छ। म पनि मेरो सर्कलमा कुरा राख्छु, कहीँबाट कतै केही हुन सकेछ भने हामी गर्छौँ। अहिले पनि हामीहरूको यहाँ आसन खाली छैनन्, अतिथिज्यूहरू बस्नु भएको छ। पक्कै पनि केवल उहाँहरूलाई टार्गेट गरेको होइन, हामी यहाँ जति उपस्थित भएका छौँ हामीहरू त गर्दैछौँ हजुर। हामी चाहे संस्थाको तर्फबाट गरौँ, चाहे मण्डलीको तर्फबाट गरौँ, साथसाथमा व्यक्तिगत पनि अलिकति केही उपस्थिति हामीहरू जनाउँदैछौँ या जनाउनेछौँ। तर हाम्रो तर्फबाट पनि यो सामाजिक सञ्जालको केवल दुरुपयोग मात्रै नगरेर यसको सदुपयोग पनि त गर्न सक्छौँ नि, होइन? फेसबुक जसले चाहिँ पढाइ बिगार्छ, जिन्दगी बिगारेको छ कतिका, तर त्यही फेसबुकले यिनीहरूको भविष्य पनि सुधार्न सक्छ। यदि आफ्ना आफ्ना वालमा सहयोगको अपेक्षा राखेर ती बालबालिकाहरूको फोटो राखिदिनुहोस् त हजुरहरूले, पक्कै पनि दुईजनाको मन पग्लिएर आउँछ र यो संस्थाले मजबुती पाउँछ। आशा छ यहाँहरूले यसलाई अन्यथा अर्थ लगाउनु हुने छैन, सही सोचिदिनु हुनेछ र प्रयोगमा ल्याएर बचेका यी दुई दिन, अब केवल दुई दिन, यो दुई दिनमा हामीहरूले यो संस्थालाई यति मजबुत बनाउनु पर्नेछ कि सालौँ सालसम्म हामीहरूले गरेको यो योगदानद्वारा यो आश्रमभित्र आएर ती बालबालिका हाँसेर बाँच्न सकुन्, खुसीको साथमा अन्तर्मनबाट हजुरहरूलाई आशिष दिन सकुन्। यही चाहना, यही भावना, यही कामनाको साथ अब म यहाँहरूको ध्यान भागवतीय गाथातिर मोडौँ, महात्म्यको चर्चातिर मोडौँ। एकपटक भनिदिनु होला राधे राधे। सबैले भनिदिनुहोस् न राधे राधे। अच्छा, एकपटक अहिलेसम्म जतिले यो संस्थालाई सहयोग गर्नु भएको छ उहाँहरूको लागि दुवै हात उठाएर ताली बजाइदिनुहोस् त सबैजनाले। र धेरै धेरै धन्यवाद अहिलेसम्म यहाँ सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई। यहाँहरूको सबैको शुभकामना, यहाँहरू सबैको सम्मान उहाँहरूका लागि रहनेछ। महात्म्यमा हिजो म